भएछ, माया गर्नुभएछ। तपाईँहरूलाई मेरो मुटुको टुक्रा सम्झिन्छु। म चाहिँ यहाँ विशेष गरी हाम्रा लभली भाइले गर्नुभएको प्रोग्राम हो। म चाहिँ यहाँ तिजको प्रोग्राम भएकाले हामी माइती भयौँ, चेलीबेटीलाई तिजको अलिकति मनोरञ्जन गराइदिनुहोस् न त, म अलिअलि चेलीबेटीलाई दर खाने चुरा लाउने दिन्छु भनेको मात्रै हो।
आउनु भएन।
यो मैले गरेको प्रोग्राम होइन, मेरो केही होइन।
लभली भाइसँग भेट गर्नु
अब हाम्रा तारादेव भाइले सहयोग गर्नुभएछ। यहाँ तलबाट राधा आमा छोरी भन्ने, अनि अर्को फुलमती भण्डारी के अरे दिदी, अर्को के भण्डारी दिदीहरू, उहाँहरूलाई मेरो आमा समान सम्झेर उहाँहरूलाई पनि सम्मान गर्छु। र विशेष गरी मेरा प्रिय भाइ बहिनीदेखि लिएर अहिले मेरो कृष्ण दाजु टोपी लाएर गाना एउटा राष्ट्रिय गानामा उठेर हाम्रा बद्रीबा अहिले मिटिङ छ दाजु भनिरहनु भएको छ नि, उहाँ भगवान भण्डारी दाजु विशेषले गर्दा विमल भाइ कामबाट ऊ गाडी पार्किङ गरेर आउनुभएछ, चन्द्र भाइ सुत्न लाग्नुभएछ। यो तपाईँहरूको मायाले आउनुभएको, दर्शकले तपाईँहरूलाई रुचाउनु भएको अरे तपाईँहरूलाई यति सम्मान छ। म जहिले पनि हाम्रा कति कुरा विमति रहन्छन् त्यो स्वाभाविक कुरो, तर मान्छेको कामलाई तपाईँहरूले पुर्याएको समाजलाई नेपाल र नेपालीलाई गरेको तपाईँहरूको शब्दले योगदानलाई हामी कदर गर्दै हजुरहरूलाई बोलाएको। मैले अघि भने कृष्ण दाजुलाई यति सम्मान गर्छु म, उहाँको त्यो समाजसेवा जुन घर घर गएर आफू हिँड्न नसके नि गएर समाजसेवा गर्नुहुन्छ, त्यसका लागि मैले भगवान मान्छु दाजुलाई। भगवान विमल भाइका शब्दहरू कहिल्यै पनि समाजमा उत्तौला देख्थिनँ, चन्द्र भाइका, बद्री भाइका कहिल्यै। त्यसो गर्दाखेरि तपाईँहरू हाम्रा लागि कलाकारमा सर्वश्रेष्ठ, हामीले सम्मान गर्ने कलाकारका भगवान हुनुहुन्छ, कलाकारका एउटा खम्बा हुनुहुन्छ सङ्गीतका।
आउनु भएन,
तपाईँहरू चाहिँ हाम्रो बिमा दिदी आउनु भएन, बिमा दिदी उस्तै हुनुहुन्थ्यो भन्दै सम्मान स्वरूप हजुरहरूलाई म यो हजुरले दिनुभएको टाइम तपाईँहरूको परिस्थितिलाई बुझ्दै यो एकदम हजुरहरूले छोटो उहाँहरूलाई सकेसम्म एक एक टुक्का गाइदिन अनुरोध पनि गर्छु र हजुरहरू मिलेसम्म सकेसम्म यो हजुरहरूको कार्यक्रम हो, हजुरहरूको दर्शकले रुचाउनुहुन्छ।
आउनुहुन्छ।
टाइम हुँदा आधी घन्टा एक घन्टा अब 8 7 10 दिन चल्छ, जोडिदिनु भयो भने हामी आभारी छौँ। तपाईँहरूलाई कलाकार भनेर अनि जनताले मानेका मात्रै होइनन्, बुझ्ने पनि छन्। उहाँहरू हेर्नु त टिकटकमा आएर नि यस्तो आज हेर्नु त कृष्ण दाजु बद्री पत्याउँछन् मान्छेले। राजु भाइ बिरामी हुनुभयो, आउनु हुने थियो, राजु भाइले चन्द्र भाइले सोद्धा हुन्छ, मेरा दाजु म बिरामी छु अर्को चोटि पटक्कै आउँछु भन्नुभएछ। मेरा प्रिय कलाकार दाजुभाइ दिदीबहिनी र मेरा तल हेरेर के अरे यो सहयोग गर्ने र यो कार्यक्रम टिम र प्रतिस्पर्धामा रहनेहरू सबैलाई अग्रिम शुभकामना बधाई दिन चाहन्छु। र भाउजू पनि छोटो मन्तव्य राखेर हामी तपाईँहरूबाट ओझेल हुन्छौँ र सबैजना तल न्याउँछौँ, अर्को कोहीलाई त्यहाँ ल्याएर अब जजहरू हुनुहुन्छ होला राख्नु होला है त लभली भाइ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार, हृदयबाट नै नमन, उच्च सम्मान। यो सारा लोक केन्द्र आइडलका सम्पूर्ण जति पनि यो टिममा हुनुहुन्छ सम्पूर्णलाई हृदयबाट नै उच्च सम्मान।
कला केन्द्र
अनि मेरो लभली भाइले यो कार्यक्रम धेरै गरिसक्नु भएको छ र यो कार्यक्रम पनि अहिले दशौँ कति भागमा पुग्दा पनि गरिराख्नु भएको छ। यो कार्यक्रमलाई सभ्य र भव्यको साथमा सबैजना कतिजनाले भाग लिनुभएको छ, कलाकारहरूदेखि लगेर बाजा गाजा, यहाँ मैले सबैको नाम लिन मेरो हस्बेन्डले लिइसक्नु भएको छ, सबै मैले पर्दामा देखिरहेको छु, सबैको नाम पनि मैले लिन्छु।
कृष्ण दाजु
कृष्ण दाई मेरो दाई अघिदेखि आएर बस्नु भएको छ, उहाँलाई उच्च सम्मान लगायत सम्पूर्णलाई मैले सबैको नाम लिन हजुरहरूलाई मैले बद्री दाई लगायत चन्द्र भाइ, भगवान भण्डारी, विमल भाइ लगायत सम्पूर्ण बाजा टोली सम्पूर्ण यो होल टिम नै लाई नै उच्च सम्मान, हृदयबाट नै सम्मान तपाईँहरूलाई अनि आशीर्वाद हेम थापा माया थापाको तर्फबाट।
बद्री भाइ, चन्द्र भाइ हुनुहुन्छ, भगवान भने विमल भाइ,
ल यस्तै कार्यक्रमहरू अगाडि बढाउँदै लानुहोला। तपाईँहरू लुकेका प्रतिभाहरूलाई यसरी अगाडि ल्याएर एउटा टिकटकको माध्यममा भए पनि यसरी गाउन पाउनुपर्छ है। कलाकारहरूले जहाँ पनि ठाउँ पाउनुपर्छ। कलाकारहरू भनेको हाम्रो देशको गहना हुन्। हामी जुनै कुनामा बसेर पनि चाहिँ हामीले गीतहरू सुन्न पाइन्छ, सुन्न पाऊँ भनेर नि हामीले यो सानो टिकटकको माध्यमबाट नि हजुरहरूलाई जोडाउनलाई यहाँसम्म चाहिँ दुःख गरेर कष्ट गरेर सबैजना पाल्नु भएको छ।
बद्री भाइको टाइम छैन अरे।
सम्पूर्णलाई हृदयबाट नै नमन अनि यो सम्पूर्ण टिमलाई चाहिँ उच्च सम्मान, भव्य र सभ्यको साथ सफल हुनुलाई।
आभारी छौँ हामी त
जति आउँदैन मलाई आउँदैन नभन्नु होला, कलाकार हुँ म जान्ने पनि नभन्नु होला, जति आउँछ तपाईँको कला गलालाई सम्मान गर्दै तपाईँहरूले प्रतिस्पर्धामा आउनुहोला, अगाडि बढ्नुहोला।
प्रतिस्पर्धामा आउनेलाई भनेको।
तपाईँको गीत सुन्न कति आतुर भगवान रूपी दर्शकहरू जति पनि तलबाट हामीलाई वाच गरेर मिठा मिठा कमेन्ट गरेर तपाईँहरू जति पनि यो समय खर्चिनु भएको छ, हृदयबाट नै उच्च सम्मान गर्न चाहन्छु।
Thank you. ल
धेरै धेरै धन्यवाद। दुई शब्द बोल्ने अमूल्य समय दिनुभएको छ। आज यो मेरो लभली भाइको चाहिँ उद्घाटनमा यी भाउजूले दीप ज्योति बालेर चाहिँ उद्घाटन गर्नुपर्छ भाउजूको हात भनेर मैले यहाँ तयारी गरेर आएकी छु। ल धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। अरूलाई पनि
धन्यवाद छ।
एकै मिनट। हाम्रा बाजा टिममा अम्बिका बहिनीको टोली हुनुहुन्छ, सबैलाई शुभकामना, शुभता र आशीर्वाद सम्झेको छु। कृष्ण दाजु, विमल भाइ, बद्री भाइ, चन्द्र भाइ, भगवान भण्डारी दाजु, कमल भाइ नि अघि आउनुभएको छ। तपाईँहरूलाई प्रत्यक्ष अहिले एउटा प्रोग्राममा हुनुहुन्छ, 2200 जनाले तपाईँलाई हेर्दै हुनुहुन्छ। एउटा प्रोग्राम कहाँ एउटा प्रोग्राम हुन्छ नि कहीँ कहीँ, हजुरहरू त स्टेजमा गइरहनुहुन्छ अहिले, हो त्यस्तै तपाईँहरूले उता हेर्नु 2200 जनाले प्रत्यक्ष निहालिराख्नुपर्छ। यो ठुलो प्रोग्राम हो। ल अब धेरै बोल्यौँ न, अब हामी तल बस्छौँ भाइ। बद्री भाइलाई मिटिङ छ भन्दै हुनुहुन्छ, भगवान भण्डारी दाजु एकछिन भिडियो बसिदिनु भएको राम्रो हुन्थ्यो होइन, उहाँ बिजी भएन, उहाँहरूलाई चाहिँ टाइम दिनु होला। धेरै धन्यवाद है कृष्ण दाजु, सबैलाई बद्री भाइ।
ओके, धन्यवाद छ आदरणीय यसै कार्यक्रमको मुख्य प्रायोजक मात्र नभएर दाजु भाउजूको विषयमा धेरै प्रशंसा गरिरहनु पर्दैन। हामी सबैजनाले चाहिँ त्यो एउटा हामी सबैजनाको मनमा बस्न सफल हेम एन्ड माया फाउन्डेसनका संस्थापक दाजु हेम थापा र भाउजू माया थापालाई हृदयदेखि सम्मान व्यक्त गर्दै म अबको समय भने यसै कार्यक्रमको प्रमुख अतिथि मात्र नभएर समाजसेवी पनि हुनुहुन्छ। घर चाहिँ पश्चिम सल्यान र अहिलेको बसाइ अमेरिकाबाट, जसमा हुनुहुन्छ तारादेव डाङ्गीज्यूलाई चाहिँ आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनको लागि, आफ्नो मन्तव्य राखिदिनको लागि संक्षिप्तमा यो समय तपाईँलाई प्रदान गर्न चाहन्छु र उहाँलाई ठुलो बोर्डमा राखिदिनको लागि पनि म आह्वान गर्न चाहन्छु। यो समय तारादेव डाङ्गीज्यूलाई चाहिँ दिन चाहे, स्वीकार दिनुहोला। नमस्कार।
आउनु आउनु न, आउनु न, एक मिनट आउनु न, आइहाल्नु न, एक मिनट आउनु न,
हामी तल बसेर सुन्छौँ है कृष्ण दाजु, बद्री भाइहरू, हामी तल बसेर है, यहाँ ठाउँ छोडिदिन्छौँ, हजुरहरूको निहालिराख्छौँ।
बहिनीले एक मिनट आउनु आउनु न, आउनु आउनु न, एक मिनट एकै आइहाल्नु न, 1 मिनट है।
हाम्रो बहिनी कता जानुभयो? हाम्रो यहाँ
मेरो बहिनी नै हुनुहुन्छ यहाँ, फेरि हाम्रोसँग देख्न आउनु न, यहाँ बहिनी हुनुहुन्छ, मेरो बहिनी, धेरै धेरै धन्यवाद भन्नु न।
हाम्रो बहिनी।
देख्नु उता देख्नु भएको छैन उता।
नमस्कार सबैजनालाई।
ल thank you.
ल।
हामी एउटा सिट खाली गरिदिन्छौँ यहाँ, जजहरू नै आउने। धन्यवाद, तलबाट निहाल्छौँ।
ल ओके, तारादेव सर, तपाईँको लागि यो विशेष समय दिन चाहन्छौँ। तपाईँले धेरै ल्याउनु हुने छैन भन्ने आशा पनि छ। प्लिज यो समय तपाईँको लागि, तपाईँ ड्युटीमै हुनुहुन्छ होला, भिडियो खोलेर बोलिदिनु होला प्लिज।
विशेष धन्यवाद हाम्रो सहारा कला केन्द्रको संस्थापक हाम्रो लभली कान्छा रबिन सरलाई। म चाहिँ भिडियोमा आउन सकिनँ, यहाँ नेट एकदम स्लो छ, त्यो भएको कारणले। विशेष गरेर यहाँ माथि देखिरहेको छु हाम्रो इन्द्रेणीको कृष्ण कडेल दाई, त्यसै गरेर हाम्रो चन्द्र शर्मा दाई होइन, अनि विमल डाङ्गी, भगवान भण्डारी दाई, अनि त्यसै गरेर बद्री पङ्गेनी, अनि हाम्रो यता सपना भनेर आउनु भएको छ र तलदेखि हामीलाई लगभग कम्तीमा पनि 2300-2400 जनाले हामीलाई निहालिराख्नु भएको छ। सम्पूर्णलाई एकै मुष्टमा नमस्कार र यहाँसम्म आइदिनु भयो तपाईँहरू एउटा वरिष्ठ कलाकारहरू, एउटा समाजसेवी हाम्रो इन्द्रेणीको संस्थापक कृष्ण कडेल दाई र सम्पूर्ण टिमलाई एकदम तपाईँहरूलाई नमन भन्न चाहेँ। एकदम आज हाम्रो कार्यक्रम सहारा कला केन्द्रको समुद्घाटन कार्यक्रम हो र अब यो कार्यक्रम एकदम राम्रो तरिकाले अगाडि बढ्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु। विशेष धन्यवाद, शुभकामना। धेरै लामो पनि बोल्नु हुँदैन, यहाँ धेरै बोल्ने अग्रज कलाकारहरू हुनुहुन्छ, समय दिनुपर्छ। कार्यक्रमको अग्रिम शुभकामना भन्न चाहन्छु। म तलै बसेर साथ दिन्छु, अरूलाई पालो दिनु होला। धन्यवाद।
धन्यवाद छ। र विशेष गरी मैले आदरणीय दाजु हेम थापा दाजुको रिक्वेस्टलाई मैले चाहिँ सहज रूपमा स्वीकार गर्दै आदरणीय बहुत कर्णप्रिय आवाजको धनी, एउटा चाहिँ आफैमा सर्जक, वरिष्ठ लोक तथा दोहोरी गायक मात्र नभएर एउटा लोकदोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सम्माननीय दाजु बद्री पङ्गिनी दाजुलाई चाहिँ म यो विशेष समय दिन चाहन्छु र कृष्ण दाजु आज हामीलाई थोरै समय दिनुहुनेछ, आशा छ, अपेक्षा छ। इन्द्रेणीमा गएर हामीले चाहिँ प्रत्यक्ष दाजुसँग चाहिँ भलाकुसारी गरेको पनि थिएँ अस्ति नेपाल जाने क्रममा, माया छन्त्याल दिदीलाई लिएर जाँदै गर्ने क्रममा दाजुसँग रहेर चाहिँ एकदमै दाजुको छत्र छायामा अझै रहेर धेरै समाजसेवा मात्र नभएर यस्तो गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा चाहिँ इन्द्रेणीबाट पनि हाम्रो यो कार्यक्रमको पुरस्कार वितरण मात्र नभएर हरेक अनलाइनबाट हुने कार्यक्रमलाई पनि इन्द्रेणीबाट चाहिँ प्रसारण गर्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु भन्दै म अहिले यो समय बद्री पङ्गिनी दाजुलाई दिन चाहेँ। स्वीकार दिनुहोस्, धन्यवाद। यो समय आदरणीय दाजुको लागि प्लिज।
धन्यवाद छ। यो सहारा कला केन्द्रले आयोजना गरेको यो कार्यक्रमको प्रमुख अतिथिज्यू र विशेष गरी हाम्रो सञ्चालक लवली कान्छा, यहाँलाई विशेष धन्यवाद छ। नेपाली दिदीबहिनी दाजुभाइहरूको दुखेको मलम घाउमा मलम लगाउने, आफ्नै पसिनाले कमाएको पैसाले चाहिँ समाजसेवा गर्ने एकमात्र जोडी हेममाया थापा, उहाँहरू दुवैजना मेरो अत्यन्तै आदरणीय दाई भाउजूहरू हुनुहुन्छ। यहाँलाई मेरो विशेष सम्मान छ। खास गरी हेम दाईको आग्रहमा म एकदमै यो अर्को पनि मिटिङमा थिएँ र एकछिन समय म जोडिहालौँ, यो अमूल्य चाहिँ समय, यो चाहिँ राम्रो कार्यक्रममा चाहिँ किन छुटाउँ र भनेर एकछिन समय मैले निकालेको थिएँ। र सँगसँगै इन्द्रेणी कार्यक्रमका परिकल्पनाकार, कार्यक्रम प्रस्तोता, गायक, समाजसेवी आदरणीय कृष्ण कणेलज्यू, दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय चन्द्र शर्माज्यू, भगवान भण्डारी दाई मेरो आदरणीय अग्रज, मेरो आदरणीय गुरु, म अहिले जुन ठाउँमा छु त्यहाँसम्म मलाई ल्याउनको लागि एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुने, मलाई हरेक कुराहरू सङ्गीतका कुराहरू सिकाउने भगवान भण्डारी दाई, त्यस्तै गरी लोकप्रिय कलाकार, एकदमै शालीन कलाकार भन्छु म, विमल डाँगी, एउटा सङ्घर्षले खारिएको कलाकार पनि हो। उहाँले मलाई लाग्छ नेपाली कलाकारहरूमा यदि कसैको एकजना पनि दुश्मन छैन, एकजना पनि नराम्रो भन्ने मान्छे छैन भने एउटा राजु परियार हो, अर्को विमल डाँगी हो भन्छु म चाहिँ। विमल मेरो प्यारो भाइ विमल भाइ लगायत अब मैले यहाँ सबैलाई मैले देख्न सकिराखेका छैन, सबैजनालाई हाम्रो आजको प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई नमस्कार टक्र्याउँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना गर्न दिन चाहन्छु। र निर्णायकमा रहनुहुने निर्णायक साथीहरूले एउटा कलाको आधारमा, प्रतिभाको आधारमा उहाँहरूले र प्रस्तुतिको आधारमा आफ्नो निर्णय सुनाउनु हुनेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै यो तिजको बेला छ, चेलीबेटीहरूको लागि हाम्रो दिदीबहिनीहरू पनि हुन्छ, हाम्रो बबिता केसीजी देखिरहेको छु मैले। यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफै लिन आमकी दिदी गाडी पठाइदिम, ए आफै लिन आमकी दिदी गाडी पठाइदिम, ए आफै लिन आमकी दिदी गाडी पठाइदिम। हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, हजुर मात्रै आइसिन्छ कि भिना जुनी आइसिन्छ, लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ, ए लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ, ए लोकल कुखुरा खाइसिन्छ कि खसी खाइसिन्छ। यो गीत म यहाँलाई सुनाएँ र अहिले भर्खरै मेरो बजारमा आएको दुईटा तिजको गीत पनि छ। मै माझौला जुठा भाँडा भात पनि पकाउला, ठुस ठुस पर्छौ तिमी हाँसेरै फकाउला, चुरा पोते ऐना ए सारी नयाँ नयाँ लाउली मेरी माया, सारी नयाँ नयाँ लाउली मेरी माया, ए पालपाली कान्छोसँग जाने हो कि होइन, पालपाली कान्छोसँग जाने हो कि होइन, ए पालपाली कान्छोसँग जाने हो कि होइन।